नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु एकदमै नरम चपाती रोटीको रेसिपी। हजुरहरूले दुई तीनवटा कुरामा ध्यान दिनुभयो भने यो रोटी एकदमै नरम हुन्छ अनि खाने बेलामा त्यत्तिकै मिठो। हजुरहरू पनि ट्राई गर्नुहोला है त। सुरु गरौँ बनाउनुको लागि। सुरुमा मैले आटा लिएकी छु, नर्मल आटा। यसमा चाहिँ नुन र थोरै तेल राख्नुपर्छ। यसले चाहिँ रोटीलाई एकदमै नरम बनाउँछ नुन राखेर पकाउँदाखेरि। हजुरहरूले नराख्न पनि सक्नुहुन्छ, तर राख्नुभयो भने रोटी एकदमै नरम हुन्छ। यो आटा चाहिँ मैले मिडियम आटा लिएकी छु। हजुरहरूले सकेसम्म रिफाइन आटा चाहिँ नलिनु होला। रिफाइन आटाले चाहिँ रोटी एकदमै चाम्रो बनाउँछ अनि फाइबर पनि कम हुने भएको भएर हेल्थको लागि त्यति राम्रो होइन। अब यसमा थोरै थोरै पानी राखेर एकदमै सफ्ट डो रेडी गर्नुपर्छ। अब यो पानी राखेर डो यतिको भएपछि सुरुमा चाहिँ हल्का स्टिकी हुन्छ यो, तर मजाले 5-6 मिनटसम्म मार्दै गएपछि यो स्मुथ बन्छ अनि सबै हातमा लागेकोहरू छुट्दै जान्छ। मैले लगभग 6 मिनट जति मजाले दह्रो हात गराएर माडेकी छु यो पिठोलाई। यसो गर्दाखेरि चाहिँ रोटी एकदमै नरम बन्छ। अब रोटी यतिको, मैले चाहिँ यतिको गिलो पिठो मुछेकी छु, एकदमै नरम भएको छ। अब यसलाई छोपेर लगभग 1 घन्टा जति छोडिदिने, जसले गर्दाखेरि रोटी नरम हुन्छ, धेरै चाम्रो हुँदैन। अब 1 घन्टा पछाडि हेर्दाखेरि हाम्रो पिठो हेर्नुहोस् त मजाले भिजेको छ। अब यसलाई अर्को 2-3 मिनटसम्म यसै गरी माड्नुपर्छ। यो सबै रोटीको पिठो यसले माडेपछि बराबर पिठो डिभाइड गरेर आफूलाई कति ठुलो रोटी खान मन लाग्छ त्यही अनुसार बल बनाउने र साइडमा राख्ने। अब एउटा पोर्सन लिएर हल्का डस्टिङ गर्ने अनि यसलाई मजाले बेल्नुपर्छ। यो बाक्लो पातलो नहुने गरेर बराबर थिकनेसमा एउटा रोटी बेल्ने। अब साइडमा प्यान तताउने, प्यान तताएर अघि नै हामीले बेलेको रोटी राख्ने। हल्का बबल आउन थालेपछि यो रोटी फर्काउनु पर्छ। यसलाई धेरै पकाउनु हुँदैन एक साइडमा सुरुमा। अब यसरी पल्टाउने। अब यसरी पल्टाइसकेपछि यो पाकेको साइडमा चाहिँ तेल लगाउनु पर्छ। मैले चाहिँ ब्रसले लगाएकी छु धेरै नखानको लागि। हजुरहरूलाई टन्न तेल राख्न मनपर्छ भने मजाले प्यानमा राख्दाखेरि हुन्छ। हजुरले घिउ पनि लगाउन सक्नुहुन्छ। अब फेरि फर्काएर अर्को साइडमा पनि ग्रिज गर्नुपर्छ। अब दुईतिर मजाले पाक्ने बेलासम्म यसलाई पल्टाइ पल्टाइ गरेर पकाउनुपर्छ। अब यतिको भएपछि हाम्रो रोटी रेडी भयो। यसलाई निकालेर राख्ने। अब सेम प्रोसेस फलो गरेर बाँकी भएको सबै रोटीहरू यसै गरेर पकाउँदै जानुपर्छ। हजुरलाई एकदम थोरै तेल खान मनपर्छ भने हजुरले चम्चाले अथवा ब्रसले लगाउन सक्नुहुन्छ, नत्र हजुरले यत्तिकै डाइरेक्ट प्यानमा पनि राख्न सक्नुहुन्छ। मैले सबै रोटीहरू बनाएर यसरी रेडी गरेकी छु। हजुरहरूलाई मैले यसरी तोडेर पनि देखाउँछु। हेर्नुहोस् त कति मजाले तोडिएको छ। यो यति पनि चाम्रो छैन। यो खाँदाखेरि एकदमै सजिलोसँग चपाइन्छ अनि नरम पनि त्यत्तिकै छ। हजुरहरू पनि ट्राई गर्नुहोला है त। Happy cooking!